गाइज, यहाँ चट्ट आज बङ्गुरको मासु ल्याएर रेडी गरिसकेको छु है। अब हामी यो बङ्गुरको मासुमा आज चट्ट यहाँ तोरीको साग हालेर मिठो गरेर बनाउँछौँ है त, तोरीको साग र बङ्गुरको मासु। गाइज, यहाँ तेल तातिसकेको छ। अब यसमा हामी हाल्छौँ मासु। रेट लाएर मासु हालौँ। तेल थोरै हालेको छु मैले, किनभने बङ्गुरको बोसोले दिन्छ नि त है। गाइस, अब यसमा हामी हाल्न जाँदैछौँ साग है त। त्यो तोरीको साग। है, चाहिएको मजा हामी अब मसला खोजेर हाल्नेछौँ। च्याप्प हाल्यौँ, बेसार, मसला, खुर्सानी, गोलभेडा सबै छ यसमा। गोलभेडा पनि, मसला पनि, बेसार पनि, अदुवा लसुनको पेस्ट, मस्त। Hello guys, welcome back to my YouTube channel. आज फेरि मैले आफैले तोरीको साग र यहाँनिर बङ्गुरको मासु बनाइसकेको छु है। अनि यहाँ बुबाले बनाउनु भएको अचार, यो चाहिँ मुलाको अचार, यसमा फेरि हरियो लसुनको पात पनि हाल्नु भएको छ, यसो धनियाँ पनि पिस्नु भएको छ है गोलभेडासहित। यहाँ ढिँडो लिएर आएको छु, तिनवटा खुर्सानी छ, यो खुर्सानी चट्ट म यहाँ पिस्छु है त गाइस। चट्ट स्वादिलो स्वादिष्ट बनाएर खानु पर्यो भन्ने हाम्रो विचार हो। टक्क लाएर एउटा खुर्सानी पिसेँ। ल गाइस, तिनवटा खुर्सानी मैले यहाँ पिसेँ है, मासु साइड लगाएँ, यसलाई मिक्स गरौँ। मासु आज अघि नास्ता पनि खाइसकेको छु। चट्ट मिठो छ है, दामी। ल फर्स्ट बाइट लिउँ है त गाइस। टक्क लिएँ मैले यहाँनिर फर्स्ट बाइट। एकदम दामी यम्मी, स्पाइसी, पिरो धेरै छ है। उता झन् बवाल। है। च्याप्पा चटनी सर्लक्क नि।
मासु खाउँ गाइस, बङ्गुरको मासु। दामी छ। सिजनको सब्जी तोरीको साग बङ्गुरको मासु हालिसकेपछि त दामी। तातो तातो बवाल छ। ढिँडो बवाल गरेको छ। अचार यस्तै खतरा। ढिँडो चाहिँ चपाउने होइन, कुखुराले मकैनी ल्याएको छ नि, लिनुपर्छ हुन्छ है। मासु अझै यहाँनिर साइड लगाउँछु म। यसलाई पनि चपाइदिउँ।
गाइस, यसलाई म फाइनल सट हाल्छु अब। मस्त यहाँ साग यत्तिकै छ, दामी। अचार पनि यमी छ। एकछिन मिक्स गरौँ है त अब। गाइस, मस्त मिक्स भइसक्यो। माछाको खानु स्टार्ट गरौँ। दामी। अचार खुवाइ चाहिँ खतरा होला जस्तो। होला जस्तो होइन, भयो। गाइस, त्यो खाएर सकेँ है। एउटा कमै स्पाइस छ है, दामी। पिरो भयो। सँगै मस्त ढेँडो पनि खाएँ गाइस। फेरि अर्को भिडियो भेट्ला भन्दै यो भिडियोबाट बिदा चाहेँ त गाइस। Bye bye.